सभापति सचिव लगायत महिला एकाइ, युवा एकाइका दाजुभाइ दिदीबहिनीहरूलाई हामी जोरबङ्गला सुखिया पोखरी खण्ड समितिको तर्फबाट न्यानो स्वागत अनि अभिनन्दन टक्राउँदछौँ। धन्यवाद।
खण्ड समितिका सहसचिव श्रीमान प्रदीप सुब्बाज्यू र यहाँलाई आजको यस जनसमावेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै यहाँले आफ्नो सम्भाषण राखिदिनु हुन म यहाँलाई अघि आइदिने अनुरोध गर्दै आफ्नो वक्तव्य राखिदिनु हुन निवेदन गर्न चाहन्छु। धन्यवाद।
आजको जनसमावेश सभाको सभापति महोदयको अनुमति लिँदै र हाम्रो जिल्ला स्तरीय कमिटीको पदाधिकारीलाई मेरो तर्फबाट सादर प्रणाम गर्दै हाम्रो महामाटी मानुस सरकारको जुन चाहिँ पार्टी यति असल भएको, जुन चाहिँ दिदीले महामाटी सरकार हाम्रो सुशील ममता दिदीले यति राम्रो हाम्रो पहाडवासी अनि सम्पूर्ण भारतभरि नै माया गरेको देखेर हामी आज तपाईँ हामी यसरी नै जनसमावेश सभामा भेला भएको छौँ र हामीले यसैलाई नै विचार गरेर हामीले जति नै तिरस्कार दिँदा पनि दिदीले पहाडप्रति एकदमै बेसी माया गरेर आज पहाडलाई एकदमै फलोस् फुलोस् र यहाँ महामाटी सरकारको एउटा वर्चस्व एउटा स्थापित रहोस् भन्ने विचारले तपाईँ हामीलाई एकदम दया र माया गरेर जति पनि जे पनि दिनु पर्थ्यो दिँदै नै छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने समय आयो, किनभने यहाँनिर ढाँटको राजनीतिकहरू धेरै अब फेरि आउने गर्दैछ र उहाँहरूलाई तपाईँ हामीले चुनौती दिनु सक्नु पर्यो, ताकि जुन कुरो सत्य छ सत्यलाई अब निहाल्ने समय तपाईँ हामी हाम्रो जिम्मेवारी आयो। त्यसले गर्दाखेरि आज जति पनि हामी तपाईँ हामी भेला हुँदैछौँ, साथै पहाडभरिमा बस्ने हामी जति पनि जनजातिहरू छौँ या अथवा सम्पूर्ण जाति बसेका छौँ र तपाईँ हामीले अब सोच्ने समय आएको देखे र दिदीले हेर्नुहोस् तपाईँ हामीलाई कति माया गरेको छिन्। आज यत्रो भोट दियो, 15वटा भोट दिएर तपाईँ हाम्रो गरिबलाई सघाउने काम गर्यो। यत्रो के अरे सम्पूर्ण कुरो नोकरीमा उहाँले दिनुभयो, तर पनि आज तपाईँ हामीले आज नुनको गुण तिर्ने समय आउनु आँटेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बहुत कुरो बुझ्ने समय आयो अनि सोच्ने समय आयो भन्दै अघिको वक्ताहरू धेरै असल हुनुहुन्छ र मैले मेरो भनाइलाई यहीँ अन्त गर्दछु। महामाटी मान्नु सरकार जिन्दाबाद।
सम्पूर्ण तृणमूल कङ्ग्रेस परिवारको तर्फबाट धन्यवाद टक्राउँदै कृपया आजको यस जनसमावेश कार्यक्रममा जति पनि यहाँ भाग लिन आउनुभएको छ सम्पूर्ण कार्यकर्ता, सदस्य सदस्यहरू अनि सम्पूर्ण समर्थकहरू, यहाँहरूलाई कृपया यस मञ्च अघि अथवा यस जनसभा स्थलको वरिपरि आएर बसिदिने हामी अनुरोध गर्न चाहन्छौँ। यहाँहरू आजको यस सभालाई सुनिदिन आउनुभएको भने जति पनि छरिएर बस्नुभएको छ, टाढा टाढा गएर बस्नुभएको छ भने कृपया यस जनसभा स्थलको अघि आएर बसिदिने हामी यहाँहरूलाई विनम्र अनुरोध गर्दै सम्भाषणको कार्यक्रमलाई अघि बढाउने क्रममा फेरि यहाँहरूलाई सम्बोधन गरिदिनु हुन जोरबङ्गला सुकियापोखरी खण्ड समिति भाइस प्रेसिडेन्ट श्रीमान दानु शेर्पाज्यू यहाँलाई आज यस जनसमावेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै आफ्नो वक्तव्य राखिदिनु हुन म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस र्यालीको पश्चात या सानो जनसभा हुन गइरहेछ सुखिया पोखरीमा।
अनि यस सभाको सभाध्यक्ष महोदय, हाम्रो सुके जोरबंगला खण्ड समितिद्वारा निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा जिल्ला सभापति श्री एलबी राईज्यू, साथसाथै मञ्चमा आसीन समस्त तृणमूल कङ्ग्रेसका वरिष्ठ व्यक्तिगण, साथसाथै जोरबंगला सुकिया पोखरी खण्डका बुथ लेभल कमिटीका सेक्रेटरी प्रेसिडेन्टज्यू अनि 16वटा ग्राम पञ्चायतबाट उपस्थित हुनुभएका सेक्रेटरी प्रेसिडेन्टज्यू, साथसाथै तृणमूल कङ्ग्रेस महामटी मानुसको हाम्रो ममता दिदीको उहाँको कुशल नेतृत्वलाई स्वीकारेर आउनुभएका हाम्रा टिएमसी पार्टीका कार्यकर्ता दाजुभाइ दिदीबहिनीज्यू, सबैलाई मेरो तर्फबाट यो चिसो सुकिया पोखरीमा पनि हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँनिर अब सबैले पहाडको मान्छेले बुझ्नुपर्छ, किनभने हामी भावनामा डुबेर सबै पार्टीलाई पहाडको सम्पूर्ण जनताले, दार्जिलिङ खरसाङ कालिम्पोङको जनताले क्षेत्रीय पार्टीलाई धेरै सघायौँ। भारत स्वतन्त्र भए पश्चात आजसम्म पनि क्षेत्रीय पार्टीलाई नै हामी सघाइरहेको छौँ। अब बुझ्ने समय आएको छ, क्षेत्रीय पार्टीले हामीलाई पहाडलाई कहिले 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 पनि सन्चो सुविस्ताले बस्न दिएन र क्षेत्रीय पार्टीलाई अब त्याग्नुपर्नेछ। समय आइसकेको छ। अब हामीले पहाडलाई अब क्षेत्रीय पार्टी मुक्त बनाउनुपर्छ, आजदेखि प्रण गर्नुपर्छ। किनभने हामी आजदेखि राष्ट्रिय पार्टीमा हामी लागि परेका छौँ अनि राष्ट्र पार्टीले हामीलाई पनि राम्रोसँग पहाडलाई दोहोऱ्याएन भने फेरि 5 वर्ष फेरि हामी अर्को सोचौँला। यसरी नै विगतका दिनहरूमा भन्नुपर्दाखेरि हामीले विगतका राजनीतिको नेताहरूलाई भन्नुपर्छ, किनभने पहाड लथालिङ पारेर यो अवस्थामा छोड्ने हाम्रो क्षेत्रीय पार्टीका नेताहरू हुन्। उहाँहरूले गर्दा हाम्रो पहाडको स्थिति यस्तो बिग्रेर गएको छ जो कि सम्हाल्नु अहिले धेरै गाह्रो परेर गइरहेको छ। हामीलाई तृणमूल कङ्ग्रेसलाई दोषाउनुभन्दा तपाईँहरू आफैले आफैलाई क्षेत्रीय पार्टीको लिडरहरूले दोषाउनु सक्नुपर्छ, किनभने तपाईँहरूलाई नदिएको होइन हामीले समय, पहाडले तपाईँहरूलाई जनमत नदिएको होइन, तर तपाईँहरूले कुनै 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 पनि काम गर्नु सकेन। किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई पहाडले 21 वर्ष दियो, तर उहाँले पनि पहाडलाई सठिक नेतृत्व दिनु सकेन। स्वर्गीय सुभाष घिसिङज्यूले पहिला 86को आन्दोलनमा गोर्खाल्यान्डको नाममा कति कतिजना परिवारको सिन्दुर मुछाए, कतिजनाको परिवारलाई शहीद बनाए। त्यस पश्चात उहाँले केवल डिजिएससी दार्जिलिङ हिल काउन्सिल लिएर आयो, त्यसमा पनि गोर्खाहरू मान्यो। उहाँले उहाँको कार्यकाल सक्नु सक्नु आँट्दाखेरि 2007मा वामफ्रन्ट सरकारले एउटा यस्तो व्यक्ति जन्मायो पहाडमा, त्यो व्यक्ति हुन् आज। त्यो व्यक्तिले भन्थ्यो हाम्रो छेउमा टेबल ठट्टाइ ठट्टाइ भन्थ्यो भाषणमा, के भन्नुहुन्थ्यो भने जनता मानेको पात अरे, जनता मानेको पातको माथिको पानी अरे। आज जनताले उहाँलाई प्रमाण दिनुभएको छ, जनता मानेको माथिको पात हो कि नेताहरू मानेको माथिको पात भएको छ। तपाईँहरूले सोच्नुहोस्, आज नेताहरू, त्यो पार्टीको नेताहरू मानेको पातको माथिको पानी जस्तो भएर बसेको छ। कहाँ कहाँ छ, कोही दिल्ली, कोही बैंकमा, कोही जङ्गलमा, कोही कता कता छ। आज हेर्नुहोस्, तपाईँ हामीलाई अलपत्र पारेको छ यहाँनिर। यस्तो पहाडको यस्तो स्थितिमा पहाड यस्तो जलिरहेको बेलामा पनि हाम्रो दिदीले धैर्यसँग हाम्रो पहाडको आमा बाउ छोराछोरी सबैलाई अँगालेर उहाँले धैर्य धारण गरेर 105 दिन चुप लागेर बस्नुभयो। 105 दिन भनेको सानो कुरा होइन। उहाँको जुन चाहिँ 105 दिन गर्ने स्ट्राइक गर्नेको जुन चाहिँ रेकर्ड तोड्नुको निम्ति मात्र विमल गुरुङले स्ट्राइक गरेको रहेछ। कहाँ गोर्खाल्यान्डको आन्दोलनको लागि स्ट्राइक गरेको रहेछ त? आज बुझ्नुहोस् त, उहाँले रेकर्डको लागि गरेको रहेछ। 40 दिन सुभाष घिसिङलाई जित्नुको लागि 40 दिनको रेकर्ड तोड्नुको लागि स्ट्राइक गरेको रहेछ। र उहाँले त्यस्तो रेकर्ड त कति कति तोडे तोडे तपाईँ हामी सबैलाई थाहा छ। र रेकर्डको उहाँले सम्मान पनि अहिले पाउनु हुँदैछ। जुन रेकर्ड तोडेको छ र उहाँलाई भारत सरकारले सम्मान पनि दिइसकेको छ र आफ्नै जग्गा छोडेर जानु परेको छ। यस्तो स्थिति बनाएर हाम्रो जनतालाई बीच सडकमा छोडेको छ, बीच सडकमा छोडेको छ। मैले 2007 को आन्दोलन जुन समयमा सुरु भयो त्यस समयमा मैले स्वर्गीय सुभाष घिसिङज्यूलाई आप्पा सब मान्छे गइसक्यो विमल गोजमुमोमा, तपाईँले कुछ गर्नुहोस् न भन्दाखेरि आप्पाले के भन्नुभएको थियो सुन्नुहोस्। त्यस समयमा आप्पाले जीपमा जान्छ ट्रकमा फर्किन्छ, नसुर्ताउ, जीपमा जान्छ ट्रकमा फर्किन्छ, नसुर्ताउ, नसुर्ताइकन बस भन्नुभएको थियो। आज म माइक्रोफोन पक्रेको 12 वर्ष भयो। 12 वर्षमा मैले चुई माइक्रोफोनमा यसरी राजनीतिक मञ्चबाट राजनीतिक भाषण गरेको थिएन। मैले 12 वर्ष भयो, आज 12 वर्षमा प्रथमचोटि यस प्लेटफर्म तृणमूल कङ्ग्रेसको हिल तृणमूल कङ्ग्रेसको प्लेटफर्मको यस मञ्चबाट आज बोल्न पाउँदा म अति हर्षित छु। किनभने यो पार्टी गरिबको पार्टी हो। ममता दिदीको कन्सेप्टलाई बुझ्नु सक्नुपर्छ, हाम्रो सिएमको कन्सेप्टलाई बुझ्नु सक्नुपर्छ। 105 दिन पहाड जल्दाखेरि पनि उहाँले धैर्य धारण गरेर उहाँले आफ्नै छोराछोरी सम्झेर कुनै प्रकारको दङ्गा फसाद गरेन। सम्झिनुहोस्, 105 दिनको स्ट्राइक सिपिएम गभर्मेन्टको समयमा भएको भए 1200 होइन सबै नेपाली खेदिन्थ्यो, फेरि अर्को शहीद नगर बनिन्थ्यो सिलगढीमा। तर दिदीले त्यो गर्न दिएन, दिदीले त्यो हुनुदेखि बचायो। अहिले पनि दिदी पहाडलाई यति माया गर्छ, यति माया गर्छ। हेर्नुहोस्, 16वटा भोट भने 15-16वटा भोट दिएको छ। भोटकोले आज चुने घरको छप्पर फेर्नु पायो, दुनियाँभरको स्किमहरू लिँदैछ। पहिला सिपिएमको समयमा एमपी फन्ड र एमएलए फन्ड खाने नेताहरू थियो, पहाडमा बाइपास गर्ने नेताहरू थियो। र त्यस समयमा पनि हामीलाई लट्टाएर हामीलाई पहिला नै सुन्तलाको बगान जस्तो बेचिसकेको हुन्थ्यो यहाँको पहाडको अब क्षेत्रीय नेताहरूले एडभान्स थापिसकेको हुन्थ्यो भोट आउनुभन्दा अगाडि। र यसले गर्दा आज हामी यही जग्गामा हामी अब वञ्चित हुन परिरहेको छ। घरि नोमेन्स ल्यान्ड, घरि हेक, घरि बाइपास, घरि बाइकट, घरि कोलाई लाटा लङ्गडा सबले कानाहरूलाई उठाएर एमपी बनाएको थियो। झन् अहिले त गोजमुमोले त अन्धालाई एमपी बनाएको रहेछ। यसै साल अन्धा यत्रो आन्दोलन पहाडमा यत्रो गरिब जनताहरू मिसिँदाखेरि पनि देखेन उसले। र अबदेखि सोझै हामी हाम्रो राज्य स्तरीय पार्टी तृणमूल कङ्ग्रेसलाई योपालि सबैले चिन्तन मनन गरेर साथ दिनुपर्छ। आज हेर्नुहोस्, 105 दिन यहाँ पहाडमा आन्दोलन दिनौँ, हामी यहाँ पिकेटिङ दिनौँ, यहाँ we want Gorkhaland भनेर हिँडिरह्यौँ। तर नेताहरू कोही भाग्नुको तर्खरमा, कोही जङ्गल पस्नुको तर्खरमा। म सबै विपक्षी पार्टीको नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सबैको दोष छ यहाँनिर पहाडमा आन्दोलन चड्काउनुमा। आन्दोलन चड्काइराख्यो, जनतालाई सडकमा छोडिराख्यो, तर तपाईँहरू म्युजिकल चेयरको गेम खेलिरहनु भएको थियो, म्युजिकल चेयरको गेम खेलिरहनु भएको थियो। र अहिले म्युजिकल चेयरमा सबै पार्टीको नेताहरूले भाग लिएको थियो। लास्टमा विनर बन्यो गोजमुमो 2। म जितेको चेयरम्यान भन्दिनँ, म्युजिकल चेयरको विनर भन्छु, विनर रनर जिएनएफलाई भन्छु। तपाईँहरूले गोर्खाल्यान्डको आन्दोलन कहाँ टुङ्गाउनु भयो? यसरी जनतालाई किन भ्रममा फैलाउनु भयो? तपाईँलाई थाहा थियो त, तपाईँको अध्यक्षले भन्नुभएको थियो त, सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड बन्द नफल्ने वन तरुल भनेर सबैलाई थाहा थियो त। अहिले फेरि त्यही गोर्खाल्यान्डको थाल चुने भएको छ, त्यो गोर्खाल्यान्डको थाल फेरि जिएनएफले हाम्रो मुद्दा हो भन्दैछ। हिजो अस्तिको दिन चिल्ड्रेन्स हलमा शिक्षकहरूको विषयमा सेमिनार राखेछ, मैले हेरेँ टिभीमा। मलाई त्यो नेताहरूलाई नेता भन्दिनँ म, चौकीको लोभीहरूलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु। जुन समयमा हामीले सुभाष घिसिङज्यूलाई शिक्षणको लागि समर्थन गरेका थियौँ। त्यस समयमा त्यो नेताहरू विरोधी थिए, विरोधी। आज जीएनएलएफमा नेता छैन, जग्गा खोज्दैछ ती व्यक्तिहरूले, जग्गा खोज्दैछ। जनता सतर्क रहनुपर्छ। पहाडमा अर्को हुरी आउनु आँटेको छ। यो हुरीबाट बाँच्नको निम्ति तपाईँ हामी एक भएर उहाँ यो हुरीको सामना गर्नुपर्नेछ। आज यो जनसभा राख्नुको उद्देश्य तृणमूल कङ्ग्रेसमा आउनुहोस्, तृणमूल कङ्ग्रेसले नोकरी दिन्छ, तृणमूल कङ्ग्रेसले कन्ट्याक्ट काम दिन्छ, तृणमूल कङ्ग्रेसले पुलिसमा हाल्छ भनेर होइन। यो उद्देश्य कदाचित यो होइन। हिजो धेरैजना हाम्रो यहाँको समर्थकहरू, गोजा मोमो गोरा मोमोको समर्थकहरूले हामीलाई झन्डा दिनुपर्छ, हामी आज झन्डा थाप्छौँ भन्नुभएको थियो। तर हामी यो झन्डा दिने पनि होइन। झन्डा दिनुको लागि यहाँनिर हामीले जनसभा गरेको होइन। यी गरिब हाम्रा परिवारहरू विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएको छ सभाको निम्ति। उहाँहरू आफ्नो गोजीको पैसा लगाएर यहाँ सभामा उपस्थित हुनुभएको छ। यो तृणमूल मामाटी मानुसको पार्टी गरिबको पार्टी हो। हामीले कुनै कन्ट्र्याक्टरलाई यहाँनिर पैसा मागेर जनसभा गरेको होइनौँ। कुनै नेतालाई, यो धनी धनी बिल्डरहरूलाई, दुई नम्बरी मान्छेहरूलाई हामीले पैसा मागेर यहाँ जनसभा गरेका होइनौँ। हामी खुद आफ्नै, हामी जिपीको प्रेसिडेन्ट सेक्रेटरीहरूले चन्दा उठाएर यहाँ पार्टी यो जनसभा गरेका हौँ। तपाईँले यो बुझ्नुपर्छ। आज हामी झन्डा दिनु गरे यहाँ पार्टी गरेको होइनौँ। झन्डा दिने छ, दिन्छौँ हामी, तर जनतालाई मात्रै झन्डा दिन्छौँ, नेतालाई दिँदैनौँ। नेताले 7 वर्ष जुन समय 11 वर्ष 7देखि 19सम्म उपभोग गरेको जुन चाहिँ आराम, यस आराम छ नि, त्यो भुलेको छैन। नेताको मुखबाट मिठास झरेको छैन। अब जनताले मिठास उपभोग गर्नुपर्छ, जनताले गर्नुपर्छ, नेताहरूले छान्नुपर्छ। हामी बुथ लेभल कमिटीबाट झन्डा थमाउँछौँ। अब बाइपास यो ओभरटेक भन्ने हुँदैन। म आज तृणमूल कङ्ग्रेसलाई के भन्न चाहन्छु, हाम्रो नेतृत्ववर्गलाई, अबदेखि ओभरटेक, पार्टीमा ओभरटेक भन्ने गर्नु हुँदैन। र म सुझाव राख्न चाहन्छु हाम्रा नेतृत्ववृन्दलाई, जो ओभरटेक गरेर जान्छ उहाँहरूलाई खबरदार गर्नु सक्नुपर्छ। बुथ लेभलबाट आउनुपर्छ। अब जो पनि आउँछ, विद्वान विद्वान पनि जो पनि तृणमूल कङ्ग्रेसमा आउँछ, बुथबाट आउँछ। बुथले चिनेको हुन्छ त्यो मान्छे कस्तो हो, त्यो मान्छेले सत्तामा आउँदा कस्तो कस्तो गाउँलाई सताएको छ, व्यक्तिहरूलाई कसरी सताएको छ, त्यस्तो प्रकारले बुथ लेभलबाट आउनुपर्छ। अब बुथ लेभलबाट पञ्चायत लेभल, पञ्चायत लेभलबाट ब्लक, त्यहाँदेखि डिस्ट्रिक्ट कमिटीकोमा हामी पुऱ्याउँछौँ। अब फोनको भरमा चिनाजाना छु भन्ने अब त्यस्तो चल्दैन तृणमूल कङ्ग्रेसमा। जुन सुभाष घिसिङज्यूले भन्नुभएको थियो जिपमा गयो ट्रकमा फर्किन्छ भन्नुहुँदै थियो, त्यो कुरा मैले 12 वर्ष बादमा बुझेँ। आज तपाईँहरूले नि त्यो कुरा बुझ्नुभएको छैन होला। त्यति बेला 2007मा पहाडमा अप्सन थिएन, कुनै प्रकारको विकल्प थिएन। गोजामोमो पनि जीएनएलएफ, विमल गुरुङ पनि जीएनएलएफको एउटा चेला थिए, चेला। र उहाँ कन्फिडेन्ट हुनुहुन्थ्यो स्वर्गीय सुभाष घिसिङज्यू। पहाडमा कुनै प्रकारको विकल्प नहुँदाखेरि भोलिको दिनमा विमल गुरुङले गोर्खाल्यान्ड ल्याउनु सक्दैन र भोलिको दिनमा विमल गुरुङले गोर्खाल्यान्ड ल्याउनु सक्दैन र मेरोमै फर्किन्छ भन्ने जुन सोच थियो स्वर्गीय सुभाष घिसिङज्यूको, 2011मा दिदी लहर चलेर पश्चिम बङ्गालको विधानसभामा तृणमूल कङ्ग्रेसले जब खुट्टा गाडे, त्यस पश्चात उहाँको सपना भत्ताभुङ्ग भएर गयो। र म भन्न चाहन्छु, उहाँले ट्रकमा फर्किन्छ भन्नुको उद्देश्य चाहिँ अब ट्रकमा चाहिँ होइन, दिदीले यहाँ निलो बस खोजिसकेको छ। त्यो बसमा मिरिकको जनता अगुवाई चढिसकेको छ। अब सुके पोखरीबाट आजदेखि स्टार्ट भएको छ कलकत्तासम्मको रवाना। आजदेखि दिदीको बसमा हामी कलकत्तासम्म नपुग्नेसम्म सुके ब्लकले अब छोड्ने छैनौँ। र आउने दिनहरूमा सबैलाई धैर्य धारण गरेर पहाडको शान्ति अनि विकासको निम्ति अघि आइदिने, यस्तै प्रकारले सबैलाई गाउँ समाजमा मिलाएर राखेर पहाडलाई कुतत्वहरूको सञ्जालबाट छुटाउनुको निम्ति सबै मामाटो मानिसलाई साथ दिनुहुन्छ भन्ने म विनम्र निवेदन गर्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। मामाटी मानुस जिन्दाबाद, तृणमूल कङ्ग्रेस जिन्दाबाद, हिल टिएमसी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।